महिला अधिकार, सामाजिक न्यायका लागि क्रियाशील साथी संस्थाको आयोजनामा भएको संक्रमणकालीन न्याय सम्बन्धी छलफल कार्यक्रममा द्वन्द्व विशेषज्ञ, सरकारी अधिकारी र सरकारवालाले न्याय मर्न नदिन आग्रह गरेका छन्। द्वन्द्व विशेषज्ञ डाक्टर विष्णु उप्रेतीले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको माइन्डसेटमा परिवर्तन नभएसम्म संक्रमणकालीन न्याय सम्बन्धी कानुनले पूर्णता नपाउने बताउनु भएको छ।
राष्ट्रिय मानव हाम्रो सर्वोच्च अदालतले दिएका आदेशहरू र भिक्टिमको चाहना, भिक्टिमको अपेक्षा अनुसार फुलफिल गर्ने गरी टिआरसीको बिल आउनुपर्छ।
सत्य निरूपण तथा मेलमिलाप आयोगकी पूर्व सदस्य डाक्टर मञ्जला झाले गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनाबाट जति जनधनको क्षति भएको छ, त्यति नै द्वन्द्वले गर्दा महिला अधिकार र न्यायका लागि बाटो पहिचान भएको भन्दै पीडितहरूको साझा सवाललाई सम्बोधन नगरी न्यायको अनुभूति हुन नसक्ने बताउनु भएको छ।
सत्य निरूपण तथा मेलमिलाप आयोग, Transitional Justice Mechanism is only a quasi judicial body. It's not a permanent judicial body. हामी सबैलाई थाहा छ, यो पर्मानेन्ट कोर्ट होइन। यसको काम तपाईँको मेलमिलाप पनि गराउनु पर्ने हो, क्षमादान पनि दिनुपर्ने हो।
नेकपा माओवादी नेत्री एवं पूर्व मन्त्री देवी खड्काले संक्रमणकालीन न्यायका लागि दात्री निकायले जति लगानी गरेको छ त्यो परिणाममुखी हुन नसकेको भन्दै शान्ति प्रक्रिया टुङ्ग्याउन सरकार, पीडित पक्ष र नागरिक समाजसहित सबै पक्षले केही न केही रूपमा त्याग गर्नुपर्ने उल्लेख गर्नुभएको छ।
यो संसारमा हरेक कुरा जन्मनको लागि कसै न कसैको त्यागको आवश्यकता पर्छ। छोटो कुरो मैले भन्दाखेरि अपूर्णता त्यागको हो। त्यसमा सरकारले पनि गर्नु पर्ला केही शान्ति प्रक्रिया टुङ्ग्याउनको निमित्त।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव फणिन्द्र गौतमले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको तर सबै पक्षको सकारात्मक भूमिका आवश्यक रहेको उल्लेख गर्नुभयो। सचिव गौतमले संक्रमणकालीन न्याय सम्बन्धी कानुन नटुङ्गिनुमा अन्तर्राष्ट्रिय समुदायको दोहोरो भूमिका पनि जिम्मेवार रहेको बताउनुभयो।
सत्य यो ट्रान्जिसनल जस्टिस प्रोसेसका चारवटा जुन पिलर हामीले भन्छौँ, ती चारवटा पिलरमा कम्प्रोमाइज नगरिकन जाने र खास गरी नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता, पीडितहरूको सरोकार अनि सर्वोच्च अदालतको फैसलालाई केन्द्रबिन्दुमा राखेर यो प्रक्रियालाई टुङ्ग्याउने भन्ने सरकारको सुरुदेखिकै धारणा हो।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन राजनीतिक दलहरू, तत्कालीन द्वन्द्वरत पक्ष, प्रभावित पक्ष, सरकार प्रमुख रूपमा जिम्मेवारी हुनुपर्नेमा त्यस्तो हुन नसकेको गुनासो गर्नुभएको छ।
सङ्क्रमणकालीन न्यायको प्रक्रिया द्वन्द्व पीडितहरूको सहभागिता तथा लैङ्गिक पक्ष समावेशिता र यस प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको लागि रहेका विपन्न चुनौतीहरूको विश्लेषण सहितको गुणात्मक अनुसार चाहिँ नि अब सर्वोच्च अदालतमा आखिर सर्वोच्च अदालतको फैसला बमोजिम अथवा ऊ अनुसार हामी कहाँ जुन रहेको उजुरहरू छ।
कार्यक्रममा युएन सिट कमिटीका सदस्य एवं साथी संस्थाकी संस्थापक वन्दना राणा, स्विजरल्यान्डकी राजदूत डाक्टर डेनिले म्युली, साथी संस्थाकी कार्यकारी निर्देशक Subeksha Rana, Global Network of Women Peace बिल्डर्सकी वरिष्ठ कार्यक्रम निर्देशक जस्मिन नारियो ग्यालेस लगायतका वक्ताहरूले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई यथाशीघ्र टुङ्ग्याउन जति ढिलाइ गर्यो त्यति समस्या बल्झिँदै जानेतर्फ ध्यान आकर्षण गराएका छन्। क्यामेरामा तिरन श्रेष्ठको साथमा रश्मिता गिरी, काठमाडौँ।